अब थाहा भयो कि एक युनिट सामानको चाहिँ रेट चाहिँ कति रहेछ त? 41 रुपिस 4 पैसा रहेछ। भनेपछि हामीले के गर्नु पर्यो त? जति सामान हामीले बेचेको छौँ, that is 1300 unit सामान, 1300 केजी सामान बेचेको छौँ, र जति सामान हामीसँग बाँकी छ 1400, त्यसको पनि त कस्ट आउनुभयो, त्यही नै रेटले मल्टिप्लाई गरेर है, त्यति मात्रै हो। ल अब निकाल्छौँ। देयरफोर पहिला सेल्स युनिट गरौँ है। कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो एक युनिट कति हो त? 41.04। हामीले बेचेको कति छ त? हामीले बेचेको छौँ 1300 units, 1300 kilo. So into 1300 गर्छौँ, कति आउँछ निकालौँ ल। सो 41.04 इन्टु 1300 आउँछ 50,352 है। त्यस्तै गरी अर्को छ कस्ट अफ के हो? क्लोजिङ स्टक है, जतिसँग हाम्रो सामान बाँकी छ त्यसको कस्ट। सो एक युनिट्सको 41.04 र हामीसँग कति युनिट सामान बाँकी थियो लास्टमा? बाँकी थियो 1400 युनिट्स। सो 1400 कति आउँछ निकालौँ, यो पनि ठ्याक्कै आउँछ 57,456, RS 57,456 है। ल डन, यति नै हो।